यसलाई पार्टी नै भन्नुपर्छ, किनकि यो चाहिँ चुनाव अभियान खालि श्रम मात्रै गर्दै हिँड्छ होइन, ढुङ्गा मात्रै बोक्दै हिँड्छ भन्ने होइन, चुनाव पनि लड्छ। किनभने हाम्रो विचारले त्यो ठाउँमा होइन राज्य सत्तामा काम गर्नु सक्नुपर्छ। किनभने नीति चाहिँ एकातिर अब कति छ कस्तो भइदियो भने मैले धरानमै अब मै हो प्रमुख त्यहाँ होइन, र पनि श्रमदानबाट काम गर्न खोज्छौँ, काम पनि गर्छौँ। एक वर्ष लाग्ने काम त एक महिनामा गर्छौँ हामी, तपाईँले देख्नु भएको छ होइन, 5-6 हजार श्रमदाता आएर एकैछिनमा पडाकुड काम गर्छौँ। तर त्यसरी गरेको काम पनि तपाईँको चाहिँ नि अब त्यो भुक्तानीको कुरामा के को कुरामा चाहिँ होइन त्यो सिस्टम विपरीत भयो भन्ने खालको छ क्या। म त उद्योगहरू खोल्दाखेरि पनि मुद्दा धाइराखेको छु, श्रमदान गर्दा मुद्दा धाइराखेको छु, बिरुवा रोप्दा मुद्दा धाइराखेको, फुल रोप्दासम्म मुद्दा आयो। अनि त्यस्तो तपाईँको चाहिँ नि कस्तो खालको कानुन रहेछ त्यो देशमा होइन। खेती गर्छु भन्दा पनि तपाईँको चाहिँ नि नपाउने, उद्योग खोल्छु भन्दा पनि नपाउने, यो खालको कानुन भएको कारणले त्यो खालको त्यो तपाईँको चाहिँ नि नराम्रो कानुनलाई च्यातेर राम्रो जनमुखी कानुन लेख्नका लागि अब अभियान मात्रै चलाएर त भएन। त्यसो भएको कारणले गर्दाखेरि हामी चुनाव लड्ने गरी नै अगाडि आउँछौँ र तपाईँहरूलाई पनि यो विषयमा होइन श्रम संस्कृति, यो श्रम संस्कृति चाहिँ के हो भन्दाखेरि अब यहाँहरूलाई थाहा छँदैछ, मैले थुप्रोचोटि बोलेको सुन्नु पनि भयो होला, तपाईँहरूको आफ्नो व्याख्या विश्लेषण पनि छ। काम गर्ने संस्कृति हो यो चाहिँ होइन। अब यो फुलहरू म लगेर जान्छु, यसको बिउ बनाउँछौँ र धरानमा रोप्न लाउँछु है म क्या हो त्यो खालको संस्कृति। केटाकेटीलाई पनि काम गराउनुपर्छ सकेको भन्ने खालको संस्कृति। जे होस् बसेर खानु पर्छ, गफ गरेर खानुपर्छ। अघि हाम्रो अग्रज दाईले भने जस्तो गफ गर्ने मान्छे चाहिँ नेता भन्ने खालको जुन मान्यता छ पुरानो, त्यसलाई चाहिँ ठिक उल्टो बनाएर काम गर्ने मान्छे चाहिँ होइन ठुलो मान्छे हो, राम्रो हो, काम गर्ने मान्छेलाई हेला गर्नु हुँदैन, काम सानो हुँदैन भन्ने खालको एउटा होइन सामाजिक मनोविज्ञानलाई चाहिँ हामी श्रम संस्कृति भन्छौँ। त्यो श्रम संस्कृति फैलाउनका लागि हामी सबैजना मिलेर लागौँ, यति भन्न चाहन्छु। यहाँहरू सबैलाई भेटेर अत्यन्तै खुसी लाग्यो। यत्रो धेरै मालाहरू लगाइदिनु भयो, एउटा लगाइदिँदा हुन्थ्यो, यो खदा माला मलाई नलगाइदिनु है भनेको झन् धेरै लगाइदिनुहुन्छ। अब चाहिँ लगाइदिनुहोस् भन्नुपर्छ होला, अनि चाहिँ लगाइदिनु हुन्न होला होइन। नेपालीको त त्यस्तो पनि हुन्छ नि त, नगरै भनेको सानोमा पनि गर्नु मन लागिहाल्ने होइन। बाबुआमाले नगरै भन्यो भने गर्नु मन त्यहाँ नजायो भने किन चाहिँ नजा भन्यो भनेर जानु मन लाग्ने भने ठिक उल्टो भइरहेछ है। खदा माला नलगाइदिनुहोस् है भन्छु कति, फेरि झन् धेरै धेरै आउनु थाल्यो, अब चाहिँ लगाइदिनुहोस् है भन्नुपर्छ। केही छैन, मैले भन्नु खोजेको चाहिँ यो स्वागत सम्मानको लागि धन्यवाद र त्यसरी जाउँ, म चाहिँ त्यो भन्न चाहन्छु। यहाँहरू सबैलाई नमस्कार। सेवा।
अब मलाई एकचोटि उहाँसँग।